अर्कै छ है।
बाघ त आउँदैन नि।
बाघ त राति आउला सर है, अब यो दिउँसो त खै जङ्गलै हो है, बाघ आउँदैन अब कसरी भन्ने।
छैन सर, भएको
बाघ चाहिँ नआओस्, त्यही हो। हुन्छ।
अहिले सोसल मिडियाको जमाना छ। यदि तपाईँ घरबाट बाहिर कतै घुम्न निस्किनु भएको छ भने त्यसको प्रत्यक्ष प्रभाव पक्कै पनि पारेको हुन्छ। यसरी सोसल मिडिया केही समयसम्म तताउन सफल रहेको चितवन जिल्लाको बाटुली पोखरीमा आज हामी आइपुगेका छौँ। यो बाटुली पोखरी भरतपुर महानगरपालिका 13 राइनो कुञ्जमा रहेको छ। भरतपुर 24 कोटीबाट पिच बाटो हुँदै करिब 20 मिनटको समयमा हामी यहाँ आइपुग्न सक्छौँ।
हामी आइपुग्यो। पानी खान्छौ?
नो।
पहिले त्यहाँ टिकट काउन्टरमा टिकट काट्नु पर्छ पर्दैन सोधौँ अनि जाउँला। बोटिङको व्यवस्था पनि थियो अरे पहिला। मान्छेहरू कति हो? बोटिङ छ कि छैन?
ल सर ल, हजुरलाई 30 रुपियाँ है, प्रवेश 10।
मैले यहाँ केही गल्ती भएको छ र चाहिँ उ गरिदिइरहनु भएको कि अनि।
ए होइन, किन गल्ती हुन्छ र? हामी त यो स्थानीय हाम्रो जे भए पनि स्थानीय ठाउँको प्रमोट गरौँ भन्ने कुरो मात्रै हो।
गल्ती त नहुनु पर्ने किन? हजुर 30 रुपियाँ दिनु सर।
त्यहाँ छैन,
हो
दिनुहोस्।
हस्, धन्यवाद।
अनि बोटिङको कति पर्ने हो?
बोटिङको 100 रुपियाँ सर एकजनाको।
अनि त्यो गैँडा आँखा भन्नुभयो होइन,
हजुर त्यहाँ त अलिक डर छ नि होइन, खेल्न त खेलिन्छ।
हेलो स्मृति।
अहिले एउटा टोली खोलेर आइदिएको, दुईजना खेलेछन् उतापट्टि क्या बाटोमा पारिपट्टि।
मेरो बेल्ट के के
गैँडा पानीमा आउँछ कि आउँदैन?
पानीमा आल खेलेर बसेछ त्यहाँ, गएन अरूले खेलेछन् बोटिङ त है, त्यो साइडमा अलिक जानु भएन,
अँ हजुर, गैँडा भएतिर चाहिँ नजाने।
नजाने यतातिर ठुलो छ क्या ताल, यतातिर खेल्दा हुन्छ।
गोहीले केही गर्छ कि गर्दैन?
कोहीले केही गर्दैन सर, कोही
के नि गर्दैन।
ठुलो गोही छ कि छैन?
छन् कोहीहरू त किन नहुने, यहाँ अब ठुलै छन् नि, त्यस्तो अहिलेसम्म गरेको छैन।
ठुल्ठुला नि छन्। अनि बोटमै एट्याक गर्दैन?
अहिलेसम्म रेकर्ड छैन सर त्यस्तो।
तपाईँहरूले खुट्टा निकाल्नु भएन, हात निकाल्नु भएन बाहिर होइन, बोट अब सेफ्टी ज्याकेटहरू लगाउनु पऱ्यो होइन, त्यसो गरेपछि खासै त्यस्तो ऊ छैन।
हजुर हजुर हजुर।
फाइबर बोट हो, अलि अर्कै छ है।
बाघ त आउँदैन नि।
बाघ त राति आउला सर है, अब यो दिउँसो त खै जङ्गलै हो है, बाघ आउँदैन अब कसरी भन्ने।
छैन सर, भएको
बाघ चाहिँ नआओस्, त्यही हो। हुन्छ। जङ्गल हेर्दा त डर लाग्दैछ, दिउँसोमा त बाघ त आउँदैन भने नि के अरे, अब आइहाल्यो भने त।
आइहाल्यो भने अनि ऊ त्यो पोलभित्र पस्ने।
उयो हेर्दा यो उसको धमिराको के हो?
धमिरा हो त्यो, कमिलाको होइन।
कहाँ कमिलाको हुन्छ धमिराको?
ए नागिन फिल्ममा त अनि कमिलाको देखाउँछ नि त यत्रो ठुलो।
डर लाग्छ तिमीहरूलाई?
जङ्गल डर त लाग्यो फेरि।
मान्छे छन् अगाडि,
मान्छे खोइ ल बाघ आयो भने अनि मान्छे अनि त्यो मान्छे कहाँ त्यस्तो
ओ अगाडि
है
भनेर आएको त लौ।
उता छ कि फुल?
उता फुल उता।
खोइ उहाँ गैँडा, ऊ उहाँ
खै खै त्यहाँ रुख होला नि, त्यत्तिकै गैँडा रे।
गैँडा छ क्या ऊ त्यहाँ, ऊ उहाँ देख्यौ? ऊ उहाँ ल हेर है, यी देख्यौ? गयो जङ्गलतिर।
सुनेर आउने रहेछ।
त्यो गैँडाको नाम पिङ्की राखिदिनु पर्यो।
स्मृति, स्मृति।
कान्छोले फर्स्ट टाइम देख्यो लाइभ गैँडा?
हाम्रै घर अगाडिबाट गएको थियो त, बारीबाट।
स्मृति दोस्रोचोटि हो गैँडा यहाँ आयो भने के गर्छौ कान्छो?
राख्छु।
कता भाग्छौ?
उता।
गयो जङ्गलतिर पस्यो।
आइज स्मी, यतापट्टि राम्रो आउँछ, यता आइज, यता आइज, यता आइज न।
मेरो हाइट पुग्दैन ल। छिटो खिच।
हामी यो ठाउँमा जाँदाखेरिमा फुलको सिजन करिब करिब सकिसकेको थियो। त्यस्तो ढकमक्क फुलेको फुलहरू चाहिँ देखेनौँ र बोटिङ गर्न पनि मानिसहरू धेरै गएका थिएनौँ, त्यही भएर हामीले पनि बोटिङ चाहिँ गरेनौँ। कुनै दिन अथवा अर्को सिजनमा फेरि यो ठाउँमा आयौँ भने बोटिङ अवश्य नै गर्नेछौँ। यसरी आज हाम्रो छोटो ट्रिप यहीँबाट नै समाप्त हुन्छ। Thanks for watching. See you soon. Bye bye.